हाम्रो मिनी म्याराथन चाहिँ यही नयाँ वर्ष वैशाक 1 गते सुरु हुन गइरहेछ र हाम्रो यो यसको भनौँ न डिस्टेन्स चाहिँ
मिनी म्याराथन यो हामीले कमल गाउँपालिकाको युवाहरूलाई मात्रै समेटेर आयोजना गर्ने भन्ने एउटा हाम्रो औपचारिक रूपमा छलफल भएको थियो। हाम्रो यहाँ उपस्थित हुनुभएका मेरो आदरणीय दाई सल्लाहकार हाम्रो गोपाल साम्राज्यू पनि यहाँ हुनुहुन्छ, उहाँलाई पनि फेरि म सम्झन चाहन्छु। उहाँको साथ सपोर्ट बेगर हामी यो प्रोग्राम गर्न पनि सक्दैनौँ, किनकि हामीलाई अग्रजहरूको साथ र युवाहरूको ऊर्जाले नै यो प्रोग्राम हामी गर्दैछौँ, यो कार्यक्रम हामी आयोजना गर्दैछौँ। र हामीले यो कार्यक्रम गर्दै गर्दा युवाहरूलाई, कमलका युवाहरूलाई मात्रै प्रोत्साहन गर्ने कि भन्ने कुरामा हामी एकदमै लागिरहेको थियौँ। तर हामीले यसो इन्टरनल रूपमा हामीले सर्वेक्षण गर्दाखेरि कमल गाउँपालिकाको युवाहरू अलिकति थोरै यो जमात देखिने भएको हिसाबले लगभग हामीले यहाँ 3000 बढी चाहिँ युवाहरूलाई कुदाउनुपर्छ, दौडाउनुपर्छ भन्ने हाम्रो एउटा थेम छ। हामी त्यसमा अलिकति त्यो भनेको जस्तो हाम्रो सहभागिता नहोला कि भन्ने हिसाबले युवाहरूलाई चाहिँ हामीले कमल गाउँपालिकालाई मात्रै होइन, अरू विभिन्न पालिकाका युवाहरू, विभिन्न ठाउँका युवाहरूलाई पनि यो हाम्रो कमल गाउँपालिकामा चिनाउनुपर्छ, हाम्रो कमल गाउँपालिकालाई देखाउनुपर्छ, हाम्रो कमल गाउँपालिकाका युवाहरूले पनि उनीहरू युवाहरूबाट केही कुरा सिक्नु पाउनुपर्छ भन्ने हिसाबले हामीले यो कार्यक्रम आयोजना गरेको छौँ। यो किन हामीले गर्दैछौँ भन्ने हिसाबमा यो कार्यक्रमको संयोजक आदरणीय आशिष लेसार्बो लिम्बूज्यूलाई अबको बाँकी कुराहरू हाम्रो यो कार्यक्रमको औचित्यको बारेमा बुझाइदिनु हुनको लागि, बताइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आज यस कार्यक्रममा उपस्थिति रहनुहुने कमल गाउँपालिका वार्ड नम्बर 3 किर्खा प्रहरी चौकीका इन्चार्ज दावा थिङ लामाज्यू, साथै आज यो हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने विभिन्न क्षेत्रका र हाम्रो यस क्षेत्रका पत्रकारज्यूहरू, साथै हाम्रो यो आम युवा साथीभाइ दाजुभाइ तथा सम्पूर्णमा म आज यस कमल मिनी म्याराथनका संयोजक आशिष लिम्बूको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै यो आज हाम्रो यस कार्यक्रम के को लागि, किन र कसरी हुन गइरहेको छ थोरै जानकारी दिन चाहन्छु। हाम्रो यो कार्यक्रम चाहिँ खास गरी युवाहरू चाहिँ धेरै भनौँ न लागु औषधमा फस्दै आएको र विभिन्न घटनाहरू घटिरहेको हुनाले यसलाई चाहिँ अलिकति न्यूनीकरण गर्ने र युवाहरूलाई जागरुक गर्दै सचेतना गराउने हेतुले चाहिँ यसरी गरिएको छ। यो हाम्रो यसको मेन औचित्य भनेको चाहिँ कमल गाउँपालिकालाई चाहिँ हामी युवाहरूले खेलकुद मार्फत पनि र हाम्रो एकता र भाइचाराको निम्ति पनि राष्ट्रिय सामु र राष्ट्रियता सामु कायम रहने गरी चाहिँ हामीले यसलाई अगाडि बढाएका छौँ र यो हाम्रो कार्यक्रम यसरी यहाँसम्म ल्याइ पुर्याउन साथ सहयोग गर्नुहुने र यसरी नै अगाडि बढाउन खट्नुहुने युवा साथीहरूलाई फेरि पनि कार्यक्रमको निम्ति अहोरात्र खट्नुहुन यसै मार्फत हाम्रो मिडिया मार्फत भन्न चाहन्छु र आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू हामी फेरि ल्याउँदै जानेछौँ। यो चाहिँ हाम्रो सुरु भएर चाहिँ हामीले खासै यसमा समग्रमा राम्रोसँगले चाहिँ यसलाई तयारी गरेको छैनौँ। सुरुवाती यो चरण हो हाम्रो र प्रत्येक वर्ष हामी गर्दै जानेछौँ। यो हाम्रो मिनी म्याराथन चाहिँ यही नयाँ वर्ष वैशाक 1 गते सुरु हुन गइरहेछ र हाम्रो यो यसको भनौँ न डिस्टेन्स चाहिँ 12 किलोमिटर होइन, 12 किलोमिटरको हुन जान्छ र रुटहरू पनि हामी यो अहिले कार्यक्रम मार्फतै उल्लेख गर्छौँ र हाम्रो यो कार्यक्रममा चाहिँ सहभागी भइदिनु हुन हाम्रो यो पालिका मात्र नभएर अन्तरपालिका, नगरपालिका र विभिन्न स्थानबाट पाल्नुहुन्छ र हाम्रो कार्यक्रममा अझ सहभागी बढाइदिनु हुनुहुन्छ भनेर सम्पूर्ण खेलप्रेमी युवाहरूमा आशा गरिएको छ र हामी सबै समितिबाट आशा राखेका छौँ।